पुष्पा पुष्पा पुष्पराज चलचित्रले आजको दिनमा तेस्रो दिनमा पाइला टेकेको छ। चलचित्र पुष्पा 2 अल्लु अर्जुन र रश्मिका मण्डानाको लिड रोल रहेको चलचित्र पुष्पा 2 ले आजको दिनमा तेस्रो दिनमा पाइला टेकेको छ। र तेस्रो दिन यानि कि शनिबारको दिन आज त आगो बाल्छ यो चलचित्रले। कस्तो किसिमको आगो बाल र आजको दिनसम्ममा आइपुग्दा नेपालभित्र कति कलेक्सन भयो र वर्ल्ड वाइडमा कति कलेक्सन भयो, इन्डियामा कति कलेक्सन भयो र रेकर्ड ब्रेकको कमाइ कति गरिरहेको छ, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी तेल भिसा चलचित्रले आजको दिनमा 16 दिनमा पाइला टेकेको छ र 16 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 39औँ दिनमा पाइला टेकेको छ र 39औँ दिनसम्म आइपुग्दा यो चलचित्रले कति कमायो त पैसो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न पुष्पाबाटै गरौँ। पुष्पा चलचित्रले नेपालमा कति कमायो? विशेष त हाम्रो कलेक्सन नेपालकै रिपोर्ट हो होइन, नेपालमा चाहिँ कति कमायो भन्नु?
यस्तो छ कि सर, पुष्पा फिल्मले नेपालमा होइन सबै रेकर्डलाई तोडेको छ सर। हुन त यसले विश्वव्यापी रूपमा नै सबै रेकर्डलाई तोडेर एउटा नयाँ रेकर्ड राख्छ भन्ने अब बुझिएको छ होइन। नेपालमा पनि यसले सबै रेकर्डलाई तोडेको छ। नेपालमा यसले रिलिजको पहिलो दिनमा हुन त हामीले 5 5.5 करोड कमाउँछ होला भनेर अनुमान लगाएका थियौँ होइन, तर 4 करोडको आँकडालाई पार गरेको सुन्नमा आएको छ पहिलो दिनमा, रिलिजको पहिलो दिनमा है।
पहिलो दिनमा।
र दोस्रो दिनमा यानि हिजोको दिनमा पनि चलचित्रले 3.5 करोडदेखि 4 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। दुई दिनमा चलचित्रले करिब 8 करोडको आँकडालाई पार गरेको देखेको छ नेपालमा मात्रै।
नेपालमा, नेपालको हिला दिया
नेपालमा मात्रै, नेपालको हिला दिया, पुरा हिलाके रखदिया नेपालको भनेको होइन।
ए अल्लु अर्जुनले त डेन्जर बबाल आएको
त्यसै गरी अब हिजोको त ट्रेलर मात्रै हो कि पिक्चर त आज हुन्छ असली। आज शनिबार हो नि, आज शनिबार त बिहानदेखि नै सबै हाउसफुल, अझै विशेष गरी 3Dमा हाउसफुल छ के। 3Dमा मान्छेहरूले टिकट पाएनन् भने बल्ल 2Dमा हेर्दा रहेछन्। भनेपछि त यहाँ त 500 भ्याटकी भ्याट भ्याटकी भ्याट भ्याटकी भ्याट गइरहेछ होइन। भनेपछि त अब कमाइ पनि त्यस्तै खालको हुन्छ होइन। अब आजको दिनमा चाहिँ यसले लगभग 4.5 करोडदेखि 5 करोडसम्म कमाउने अनुमान लगाएको छ। र आज बेलुकासम्म होइन नेपालमा मात्रै यसले 12 करोडको आँकडालाई पार गर्ने देखिएको छ 3 दिनमा। बिहिबार, शुक्रबार, शनिबार गरेर 3 दिनमा 12 करोडको आँकडालाई पार गर्नु भनेको अब यो चान्चुन होइन नि सर। अब यही पाराले गयो भने त अब यसले त कुन कुन फिल्मको रेकर्ड तोड्छ यार, बाह्र गाउँको रेकर्ड पनि तोड्ने अवस्था देखियो यही पाराले त है।
अब
अब पूर्णबहादुरको सारङ्गीकै रेकर्ड तोड्छ भनेर त ग्यारेन्टी छैन यहाँ है, वारेन्टी ग्यारेन्टी त छैन।
वारेन्टी
पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नलाई त यहाँ बच्चा बच्चा स्कुलबाट उर्लिएर जानुपर्छ, त्यत्तिकै तोड्न सकिँदैन होइन। अब यो पुष्पाको क्रेज भनेको यस्तो धमाका क्रेज भनेको लगभग एक हप्ता होला होइन, त्यसपछि त अनि सेलाइहाल्छ नि होइन।
त्यसपछि
विदेशी फिल्महरूको अलि एक्सन फिल्महरूको धमाका भनेको एकदम धेरै लामो समयसम्म हुन्न के, जसरी पूर्णबहादुरको सारङ्गीले हल्लायो बक्स अफिस त्यस्तो त हुन्न नि त होइन। अब पूर्णबहादुरको सारङ्गीले भने अझै पनि बिस्तारै बिस्तारै गर्ला होइन, तर पुष्पाको क्रेज जुन छ नि यो चाहिँ चान्चुन छैन सर। यसले नेपालमा महाबवन्डर धमाका मचाएको छ। यसले त के गर्ने र नेपालमै होइन हर कुरामा सबै रेकर्ड तोडेको छ। अब हेरौँ, अब लाइफ टाइम बक्स अफिस कलेक्सनमा अब नेपालकै कमाइले होइन नेपालका चलचित्रहरूलाई यानि नेपालका ठुला ठुला चलचित्रहरूलाई जित्छ कि जित्दैन अब त्यो चाहिँ हेर्न बाँकी छ सर।
एकदमै सर हुन्छ सर, राम्रो हो होइन। अब वर्ल्ड वाइड र इन्डियाको कलेक्सन चाहिँ कति भयो सर?
यस्तो छ कि सर, यो फिल्मले इन्डियामा पनि सबै रेकर्ड तोडेको छ है। इन्डियामा यसले रिलिजको पहिलो दिनमा 1 करोड 75 लाख बराबरको
होइन 175 करोड
चलचित्र पुष्पा 2 ले इन्डियामा रिलिजको पहिलो दिनमा 175 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। त्यसै गरी दोस्रो दिनमा चाहिँ 90 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यानि दुई दिनमा, बिहिबार र शुक्रबार गरेर दुई दिनमा चाहिँ 265 करोड यसले इन्डियाबाट नै कमाउन सफल भएको छ। भनेपछि हेर्नुहोस् त, इन्डियाबाट मात्रै 265 करोड दुई दिनमा है।
दुई दिनमा
अब वर्ल्ड वाइड हेरौँ है त, वर्ल्ड वाइड कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले दुई दिनमा लगभग 400 देखि 450 को आँकडामा पुगेको सुन्नमा आएको छ। जस यो चलचित्रले होइन जवानको रेकर्ड त तोडेको छ है, जवानको रेकर्ड तोड्यो, आरआरआरको रेकर्ड पनि तोड्यो होइन।
एकदमै। बाहुबलीको रेकर्ड पनि तोड्यो नि सर,
अब हेरौँ लाइफ टाइममा चाहिँ बाहुबलीको रेकर्ड तोड्न सक्छ कि सक्दैन, विशेष गरी होइन। अब बाहुबलीको रेकर्ड पनि चान्चुन छैन नि त, अब 1800 करोड कमाउनु पर्छ होइन, अब त्यति कमाउन सक्छ कि सक्दैन।
1810 करोड छ।
कतिले भनेका छन् 2000 करोड कमाउँछ होइन, कतिले अब त्यो पनि भनेका छन्। अब हेरौँ, तर यही पाराले गयो भने चलचित्रले कमाउँछ 2000 करोड
बाहुबलीको रेकर्ड ब्रेक गर्ला है।
पक्का पनि। यो फिल्मले बाहुबलीको रेकर्ड ब्रेक गर्नै आएको हो कि, किनकि झुकेगा नै साला पुष्पा है भन्दैछ पुरै।
हो सही हो, सही हो, बवाल हो नि त जे हो नि। अब हामी चर्चा गरौँ तेल भिसा चलचित्रको बारेमा।
तेल भिसा चलचित्रले कतिको तेल निकालिरहेको छ त बक्स अफिसमा?
अब यस्तो छ सर, अब तेल भिसाको पनि आज मात्रै होला बक्स अफिस कलेक्सनमा चर्चा हुने, भोलिदेखि गाह्रो छ। अब हलमा उनै छैन, सो नै छैन। अब कता कता 5-7 वटा सो होला, छैन, बुकिङै छैन त्यहीमाथि पनि होइन। यो चलचित्रले अब भनौँ न 4-5 लाख कमाउन नि हाम्मे हाम्मे आथु आथु हुने अवस्थामा पुगिसकेको छ। अब चलचित्र बक्स अफिसमा लगभग फ्लप साबित भयो भन्दा पनि फरक नपर्ला है नेपालमा।
कति कमायो त?
अब यो चलचित्रले त्यही हो, अब लगभग 3 करोड अब त्यही 55 देखि 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब अफिसियल रूपमै अब निर्माण टिमले वितरकहरूले बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्, जम्मा 3 दिनको गरेका थिए, त्यसपछि चाहिँ कुनै पनि रिपोर्ट आएको छैन। अब के भन्ने र, अब रिपोर्ट पनि किन गर्ने हो र, कलेक्सनै छैन, कहाँबाट अब रिपोर्ट दिने होइन र।
सर, एकदम बर्बाद स्थिति छ।
अवस्था बर्बाद छ।
ठिक छ, अब पूर्णबहादुरको सारङ्गीको चर्चा गरौँ है त। पूर्णबहादुरको सारङ्गीको त बवाल अवस्था होला नि।
पूर्णबहादुरको सारङ्गीको नि अवस्था बबाल छ भन्न त मिल्दैन सर। अहिले त बबाल पहिला मचायो होइन, अहिले चाहिँ चलचित्रसँग एकदमै भयङ्कर सो छैन। काठमाडौँमा चाहिँ अलिकति थोरै थोरै सो छ, काठमाडौँभन्दा बाहिर जति पनि अब पोखरादेखि लिएर धरान इटहरी होइन, जता पनि एउटा मात्रै दिएछ कि झुन्ड्याइदियो। के गरेको यस्तो?
आज शनिबार पनि
आज शनिबार पनि त्यही छ, भ्यालीभन्दा बाहिर एउटा मात्रै छ होइन। काठमाडौँमा चाहिँ अलिकति ठिकठाकै सो पाएको छ यो फिल्मले होइन। र फेरि जति पनि हलमा यसले सो पाएको छ होइन, त्यहाँ चाहिँ फेरि धमाका मचाएको छ है, हाउसफुलको व्यापार गरेको छ। भनेपछि पूर्णबहादुरको सारङ्गीलाई पनि चान्चुन भन्न मिल्दैन है। नेपालका अल्लु अर्जुन हे, झुकेगा नै साला तु इन्डियाका अल्लु हे, त म नेपालका अल्लु हे भने होइन।
है।
उनले पनि अब हिजोको दिनमा पनि लगभग अब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको बुझ्नमा आएको छ भने आजको दिनमा पनि 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। किन भन्दा अब आज शनिबार हो होइन, यसले धमाका पक्का पनि मचाउँछ।
अति राम्रो अति सुन्दरम कुरा गर्नुभयो तपाईँले। भनेपछि यसको टोटल बक्स अफिस कलेक्सन कति भयो?
यसको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग अब 49 करोड अब त्यही 30 लाख बराबरको रहेको अनुमान लगाएको छ होइन। अब वितरकले यसको अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्छन्, कहिले सार्वजनिक गर्छन् त्यो त हेर्न बाँकी नै छ। तर वितरकले अथवा निर्माण टिमले 50 करोड क्रस भइसकेपछि यो चलचित्रको अफिसियल बक्स अफिस सार्वजनिक गर्ने भनेर तयारी गरेर बसे जस्तो देखिएको छ है।
50 करोड के छ पुरा गर्ला नि,
त्यति त गरिहाल्छन् सर, 50 करोड त यसले पानी मुनि गरेर पनि गर्छ कि, जसरी पनि गर्छ, जसरी पनि गर्छ।
जसरी कमाउँछ।
र यसले वर्ल्ड वाइड कलेक्सन त अब मानौँ न 75 करोडभन्दा नि माथि गरिसक्यो भन्ने सुन्नमा आएको छ होइन। एकदमै राम्रो हो होइन, जस धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला।
एकदमै सर, एकदमै। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.